चाहिँ पहिरो रोकथाम गर्नलाई अहिलेको लागि चाहिँ तत्कालको लागि चाहिँ यो प्लास्टिक हाले होइन। कस्तो भएको छ भने यहाँ होइन, यो भिर होइन, यो पनि भिरै छ। यहाँ माथि यो घरभन्दा उतापट्टि चाहिँ हाम्रो घर हो। अब यहाँनिर यो यसरी लामलुमै गएको छ यो। ल यो तल फाँट हो, यो यहाँ चाहिँ फाँट हो। यो भिरको यता छेउमा यहाँ दाईहरूको पनि यस्तो घर छ यो यहाँ।
तर
अनि अब यो त फेरि अझै बगायो भने त यतासम्म आउँछ यो। अब रेनी सिजन भर्खरै सुरु भइरहेको छ, पानी पर्ने, पानी पर्नै थालेको छैन अझै।
थुप्रो महिना, अझै 2 महिना।
2 महिना त पानी पर्नै बाँकी छ नि दाइ।
साउन भदौमा पर्छ नि धेरै पानी।
त्यही त, भदौको भेल आउँछ अझै, घटङ टङ टङ पानी पर्छ कतिखेर, त्यस्तो आउँछ। उर्मिला पनि हेर्न आएको छु, त्यहाँ माथि बसिरहेको छु। पनि गाह्रो छ हेर्नु यसलाई, यो यहाँ जम्मै झर्या यो होइन। ल यो घरको यता छेउपट्टि होला यो, यस्तो पहिरो गएछ। यो कतिखेर के भड्कालिन्छ थाहा छैन यहाँनिर। घर चाहिँ फेरि शुद्ध बाहुनको जस्तो हो नि त होइन, प्रायः जस्तो मासु नै आउँदैन क्या, किनभने म नि खाँदिनँ, आमाले नि खानुहुन्न होइन। अनि यो उर्मिलालाई खानलाई कति चाहिँ ल्याउने भने जस्तो हुन्छ क्या जहिले पनि हाम्रो होइन। अनि त्यही भएर आज पनि आज चाहिँ के अरे के खाने भन्दै थियो, ओ my God.
कहाँ आइपुगेस् खसी? कहाँ चोकमा? हिनारलाई लिनु पठाइदियो। ल
अनि बहिनी आउँदैछ अरे, उर्मिला फोन गर्दैछ, हिँड्दै पो आउँदै हो, म लिन आउँछु।
चोकमा गयो, हिँड्दै आउँदैछ अरे फर्सी, कति टाढा छ तेरो घर भन्दै थियो। ल त लिएर आऊ। ल त्यहीँ बसिरहेको बिस्तारै भित्र आउँदै गर, भिनाजु आउने आउनु।
अनि खासमा चाहिँ आज चाहिँ होइन सालो केटो बाहिर जानु लाग्छ होइन, अनि त्यही भएर चाहिँ उर्मिलाले खाना खुवाउनु आज भनेर चाहिँ घरमा इन्भाइट गरे हो होइन। अनि फेरि कस्तो छ भने सालो केटो भइहाल्यो होइन, अनि दिनु सालोको मिसेस होइन, उसले चाहिँ फेरि खसीको मासु नखाने रे भनेपछि अब त्यहाँ कुखुराको मासु ल्याउनु पर्ने भयो होइन। अनि अब फेरि कुखुराको मासु पनि उर्मिलालाई चाहिँ कुखुराको मासु खानु मन छैन भन्दै थियो, अनि लोकल कुखुरा ल्याउने रे। अनि लोकल कुखुरा फेरि एउटै 2 किलोको हुने भयो होइन, 2 किलो ल्याएर त काम छैन यहाँनिर, भरे भोलि त यहाँ त घरमा त खेरमा त जान्छ हाम्रो त होइन। अनि त्यही भएर हाम्रो त्यहाँ छिमेकी दिदीलाई भनेको छु, उहाँले पनि खाने रे लोकल कुखुरा होइन। अनि आधी आधी भाग लाउन दिदी भनेर उर्मिलाले बाठी भएर दिदीसित प्लान गरिसकी। अब जे होस् यहाँ कता पाउँछ अरे होइन, अब हेर्नुपर्छ। त्यहाँ घरमा चाहिँ काम गर्नलाई चाहिँ बहिनीलाई इन्भाइट गरे हामीले। यो चाहिँ अचारको लागि, यो तरकारीमा हाल्ने होइन, यो त उ नै भइहाल्यो।
अचारको लागि सबै तरकारी
पाकेको चाहिँ केही पनि छैन अहिले। यो रहेछ, यो चाहिँ भेजिटेरियनहरूको लागि हो यो।
छैन, अब पाक्छ
अनि अब अरू चाहिँ रेडी हुँदैछ। आमाले पनि हेल्प गरिराख्नु भएको थियो अघिसम्म, आमा चाहिँ अहिले यहाँ गफ गर्न जानुभयो बाहिर। उर्मिलाको त कामै त्यही हो अब, चिया हातमा है, चिया कप
खाँदैछ होइन, तै पनि योपालि गाँठे छैन क्या, त्यही भएर म नचलाइ बसेको। यता पनि हेर्नु नि, यो पनि यस्तरी गाँठे तर दुखेको छैन कि योपालि, किन हो?
यो चुच्चो चाहिँ काट्न नमिल्ने?
त्यही भएर यो चुच्चो यता काटिन्छ भनेर मैले छोडिदिएको क्या, अलि लामो होस् अनि काट्छु भनेर। नत्र यतिखेर यो उकाइसक्नु पर्थ्यो, योपालि चाहिँ किन हो केही पनि उ गरेको छैन भने यस्तो गाँटिँदा नि दुखेको
यो नचलाएर
नचलायो कि मैले, त्यही भएर योपालि छोटो पनि
यो चाहिँ दिदीले मलाई राखिदिनु भएको फ्रुट्स हो।
माइक खोइ त छ नि त्यसको।
माइक उतै घरमै छ, गतिले साउन्डै नआउने रहेछ कि त्यसमा चाहिँ।
त्यही त।
यो चाहिँ यसमा अलिअलि रौँहरू बाँकी छ, त्यही भएर दाइले चाहिँ फेरि पोलेर रेडी गर्दै हुनुहुन्छ है। यो चाहिँ पोलेर रेडी भयो।
अब त्यहाँ उता
अब
के भन्ने दाइले
हो भने उ त्यो क्या, उ त्यो उयो भने त्यो फर्सीमुन्ट हालेर त
यो के बोसो? ओ my God, कुखुराको नि बोसो हो नि ल। हाम्रो दाइ चाहिँ कुखुरा काट्नमा एकदमै पर्फेक्ट हो है, प्रोफेसनल हो एकदमै, होइन त दाइ? त के भन्ने हुन्थ्यो नि एउटा, होइन? ए यही हो, कुन चाहिँ हो? ए यही होला। यो फुट्यो भने चाहिँ पुरै गनाउँछ है, तितो हुन्छ होइन कुखुरा नै पुरै, मासु नै पुरा खाने गरेको छैन।
तितो।
अलिअलि जे होस् आइडिया चाहिँ छ मलाई पनि यस्तो हुन्छ भन्ने कुरा चाहिँ। हामी चाहिँ यहाँ दिदीको घरमा हो। यो हेर्नु यहाँ यता एउटा घर, उता घरमा चाहिँ हाम्रो छिमेकी दिदीकोमा चाहिँ त्यो ढलान फोड्न लगाएर रहेछ क्या, पुरै एकदमै लास्टै डिस्टर्ब आइरहेको, ढाटा ढाटा गरेर चाहिँ मेसिनले ठोक्या ठोकेछ है। लोकल कुखुरामा चाहिँ बोसो चाहिँ हतपत देखाएको थिएन, यस्तो बोसो नै हुँदो रहेछ होइन। अनि मैले चाहिँ एकचोटि बोसो देखाएको थिएँ अलिकति देख्न चाहिँ।
अर्को बोरा छैन।
यस्तो लोकल कुखुरा बोसो हुने क्या, के होला
त्यही पखाले भइहाल्यो नि।
त्यही
अहिले झाडुले गरौँला।
यो अलि यो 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 ऊभित्र थुनेर राखेको लोकल होला हो,
होइन, छोडेर बनाउँछ,
छोडेकै हो।
त्यसले छोडेरै पाल्छ कुखुरा।
ए
यो फते कुखुरा हेरेर बन्द त हो, लट्ठी बोकेर
त्यत्रो बारी छ है।
कसले?
भोजको बुवाले।
ए भोजको घरबाट।
मगर भन्ने मात्रै हो
यत्तिकै हो, बोलेको बोले हो, अलिकति ठिक भयो होला त है। पत्तर पत्तर
सफा गरौँ लागेको।
अलिकति आलुतामा रहेछ होला खाऊ।
अँ खा अनि ज्वरो आउँछ, ठिक्क हुन्छ। आलु तामा खाने। अब चाहिँ अलमोस्ट रेडी भयो है।
अनि मामा आउल म अब भाइ गएपछि आउँला है।
ल यो चाहिँ उर्मिलाको लागि तपाईँको छोलाको चाहिँ। ल रेडी भयो चिकन।
ल गएँ है म त। थोरै भयो क्या तपाईँहरूलाई। ल गएँ है।
ल हामी लाग्यौँ, धन्यवाद। हस्।
ल दाइ दिइहालेपछि आउला म। मिठो गरेर बनाएर
ठ्याक्कै खाएको।
आफूले बनाएको कहिले मिठो लाग्दैन, अब त मिठो गरेर बनायो।
बहिनीले चाहिँ पेस्टहरू सब रेडी गरिसकेको रहेछ होइन, अब पकाउन मात्र बाँकी छ। यही हो ल।
अचार पनि रहेछ कि।
अचार भइसक्यो, पनिर भइसक्यो,
ल
यो दाल
दाल थियो।
हाम्रो चाहिँ जहिले पनि आमाले चाहिँ भात चढाउनुहुन्छ होइन, यसरी सिकेर भिडियो खिची होला भने त अहिले त काटिएछ क्या, लाइक this चुलोलाई।
गर्दै जस्तो
अनि अब यो चिकन आइटम चाहिँ पाक्दैछ होइन, यो पाक्न एकछिन टाइम लाग्छ होला, अब 5-10 मिनट होइन। त्यही भएर हामी भेजिटेरियनहरूलाई चाहिँ खाना खाँदै गर्नु भन्ने चाहिँ ऊ आएको छ, प्लानिङ छ। त्यही भएर आमा र म चाहिँ खाना खान बस्यौँ। अब हाम्रो बहिनी चाहिँ पकाएर पकाएर थाकेर बसेको छ यहाँनिर। हाम्रोमा चाहिँ पाहुना आउनु भनेको यस्तै हो, पकाउनु पर्छ अनि उर्मिलाको कुरा सुन्नुपर्छ। भेजिटेरियन खाने भनेको चाहिँ यो अचार हो होइन, अनि यो तरकारी छ है हाम्रो चाहिँ।
छोरा
हाम्रो यो सानो दर्शन, हेलो, कति ज्ञानी छ नि आमामा।
कति पोटिलो भएछ है छोरा त,
भोटिलो भएको छ, बाउ गएपछि ल्याएको हो कि भनेर
पोटिलो भएछ है छोरा त।
त्यसले पनि थाहा पायो जस्तो लागिरहेको मलाई, त्यो लगेछ है तिनीहरूले।
अब अलिक ठुलो भयो नि त, थाहा हुन्छ नि त।
अब भोलि थाहा हुन्छ,
लिएर नजाऊ एकपल्ट।
के हो यसलाई के भन्छ?
भोलि दिउँसो थाहा हुन्छ।
माला
वा
सुतिरहेको हुन्छ त थाहा।
अँ भोलि दिउँसो थाहा हुन्छ
दिउँसो नि थाहा स्कुल जान्छ।
फर्केपछि।
मलाई देऊ न।
भोलिको दिन त के हुँदैन, बेलुका भएर अनि पर्सि हो।
भोलि
पछि
अझै खाने हो चिची?
लोकल चिकन is ready.
ल नमस्ते गर यहाँ।
कसले?
यो आजको हाम्रो खासमा प्रोग्राम चाहिँ होइन, भाइ भोलि बाहिर जानु भएर हो क्या,
त्यो के अर्को चम्चा ल्याउनु दे.
पह पह पह, उ त्यो हाल, उ त्यो चम्चा हाल, त्यो माथि दही माथिको।
यो हुन्छ
कसलाई दियो? आमा त्यसलाई देऊ, देऊ, हाल्यो, हाल्यो, हाल्यो।
त्यहाँ हेरेर
अघिदेखि भोक लागेको भने त्यसले बिचरा।
यो चाहिँ कसलाई हो?
तिमीलाई।
कहाँ म पनिर खानु नि दिदी।
पनिर नहाल्दै त्यसलाई, त्यो चाहिँ इनुलाई देऊ न नभए।
त्यो अब त्यो यिनीहरूले खान्छ नि त, भइहाल्यो।
त्यो इनुलाई देऊ, म उमेशलाई यहाँबाट हालिदिन्छु। राम्रो मासु हालिदिनु होला है त्यसलाई।
अँ अब यस्तै मासु
अनि ए अचार आउँदैछ आउँदैछ दाल है है है।
दाल त्यो अहिले हाल्नु। ल खै थाल अर्को ल्याऊ।
पिरो छैन, पिरो छैन।
प्याज चाहिँ नहाल्नु, प्याज चाहिँ नहाल्नु।
दाल खाने भने दाल पनि छ है त्यहाँ।
दाल नहाल्नु। अलिकति हो के हाल्नु।
बिचरा उसलाई भोक लागिसक्यो।
कस्तो भोक लागेको छ क्या त्यसलाई, कहिले यस्तो हामहाम गर्ने ल।
बेबी भोक लाग्यो।
के हाल्ने उसलाई अरू?
भयो कहाँ चम्चा पोख्यो?
के
त्यो नि आफूले खान्छु भन्दैछ नि होइन।
यता आइज त दिनु। ए इनु रे, ल यो दिनुलाई। ए दिनु त पनिर नै खान्छ भने अलिकति हाल्दै हुन्छ। यो भाइलाई खोइ तरकारी हालिस्, दिइसकेँ मैले त यो तरकारी दिएँ।
ए आइसक्यो।
ए
मलाई मासु हुँदैन, झुच्ची हालेर हुन्छ।
ए धेरै पर्दैन हाल्दिनँ, खाएर चल्छ नि है।
भोजीको बाउले
ल गर्नु।
ल ल त्यो खाऊ न, अझै दिन्छु दिदीलाई यहाँ।
पालेको कुखुरा रे
तँलाई नि त भोक लाग्यो है।
खै त खै खै खै।
अब दिनुलाई दिएँ, मलाई त एक प्लेटमा दिए नि हुन्छ।
चिची हो यो, हड्डी हो।
प्याक गरेर ल्याइदियो भने चिकन।
खाऊ है।
ल टिफिनमा हाल्दे, प्याक गरेर पठाइदिए। हड्डी हड्डी प्याक गरेर लैदिनु, ल सुप बनाएर खाने।
पत्लै अचार धेरै हाल्दै
म धेरै नै थोरै मात्र खान्छु।
यहाँ छ त चिची यहाँ।
को यो फोनमा उषा?
म चाहिँ
ओ बहिनी के काम छैन? जतिखेर पनि फोन हाने हाने हा, अर्काको पर्सनल टाइम पनि हुन्छ नि यार, जतिखेर पनि गफ गरेर बस्नुपर्ने।
है हो भने
पनिर हाल्ने हाल्ने हाल्ने
परेन हुन्छ।
अब भोलिदेखि गफ गर्ने, दिदी बहिनी भाइ बस्ने गफ गर्ने।
थोरै मात्रै भन त बस।
दाल।
पर्दैन पुग्यो। अब खाऊ न खाऊ हाल।
अस्ति मन्त्रको भन्दा मिठो छ मासु,
कसले पकाएर मिठो भारे बुढी?
सुजनाले बनाएको।
ए आई त मैले बनाइदिँदै थिएँ त।
मैले केही बनाएको थियो।
मैले मलाई भनिदिनु चाहिँ।
त यसमा खा ल।
खान त खानु खानु।
म अर्को सानो प्लेटमा हाल्छु, म अर्को सानो प्लेटमा।
कसलाई टेन्सन भयो रे?
मलाई
तपाईँलाई टेन्सन भयो।
मलाई किन टेन्सन हुने?
ए तपाईँलाई हेरेर हामीलाई दुईजनालाई।
मलाई त झन् आनन्द भयो नि। सालो साली दुइटै बाहिर, पैसा मन्थली अब झ्याप झ्याप दिदीलाई, दिदीको पैसा भिनाजुको।
ल।
3 महिना त भइसक्यो है बहिनी, फेरि थाहा छ कि छैन? दिदी राखेको यहाँ 6 महिना भने हो क्या अरे, 6 महिनामा दिदी लान्छु भन्थे, भइसक्यो 3 महिना। अब ससुरालीपट्टिको फ्यामिली हो है,
ससुरालीपट्टिको नि, अझ ससुरालीपट्टिको नि।
ससुरालीको नि ससुरालीको। म यहाँ अहिले चिनेको छु।
त्यो त यिनीहरू एउटा बहिनी त हो नि,
यो चाहिँ यो काली सबभन्दा ध्वासी मेरो बुढी होइन, यो मोटी बहिनी होइन, यो काले भाइ नै हो सालो केटो।
त्यो ध्वासी भाइ।
अनि सालोको पनि साली ऊ चाहिँ यो छोरो भइहाल्यो, ऊ बहिनी।
यो गोरेटा
खाना बोलाएर यार भाँडा माझ्न मात्र लगाइदिएछ यार उर्मिलाले। हेत्तेरिका,
मैले होइन, बहिनीले माया गरेकी मलाई।
दिदीलाई होइन?
नत्र दिदीले मान्नुपर्छ नि त, भिनाजु भागिहाल्यो होइन।
अँ दिन बिरामी बिल्ला यत्रो भात नगर्नु भनेर आफै मान्छे के मैले मान्दा लाउनु त।
होइन?
के भयो, के चाहियो, के वे वे
यो उस पनि निकालेर आउन चाहिँ बिर्सेँ नानी, त्यो साटेर आउनु बेला त्यो सबै सबै।
ले त त्यो के रहेछ हेरौँ त। यो कति बजे आउने आमालाई चाहिँ?
आमा आउनुहोस् भने। म आउँ किन आउँ?
ल 2 बजे रे तपाईँलाई चाहिँ।
ल ल।
ए हस् हस् हस्।
ल उसलाई चाहिँ 2 बजे रे, 2 बजे नै बोलाइदियो आमालाई त।
मलाई त झन् चाँडै बोलाइदियो, 2 बजे भन्छ।
आज हाम्रो फिड चाहिँ सालो केटो भोलि बाहिर जानु ला भएर हो होइन। अनि यस्तै भयो होइन, भेटघाट गरियो, दिन राम्रै भयो भन्दै आजको भिडियो चाहिँ म यहीँ सिध्याउँछु। Thanks for watching.